यहाँ उपस्थित आदरणीय धम्मावती गुरुमाज्यू, आजका प्रमुख अतिथि हाम्रो विश्वविद्यालयको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सीताको साया द जो बर्माबाट आउनुभएको छ, त्यसै गरी माननीय शिक्षा मन्त्री एवं यस विश्वविद्यालयका सहकुलपतिज्यू, उपकुलपतिज्यू, विश्वविद्यालयका पदाधिकारी साथीहरू, प्रदेशका मुख्यमन्त्रीज्यू, अन्य मन्त्रीज्यूहरू, माननीय सांसदहरू लगायत र हाम्रा आज विद्यावारिधिको उपाधि प्राप्त गर्नुहुने, स्नातकोत्तरको उपाधि प्राप्त गर्नुहुने र स्नातकको उपाधि प्राप्त गर्नुहुने र दीक्षान्त समारोहमा सहभागी हुनुभएका हाम्रा विद्यार्थी भाइबहिनीहरू, विद्यार्थी भाइबहिनीका आदरणीय अभिभावकज्यूहरू, परिवारजन लगायत यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू र दिदीबहिनी तथा दाजुभाइहरू, आज म खुसी व्यक्त गर्न चाहन्छु। मैले कुलपतिको हैसियतले यस विश्वविद्यालयबाट प्रदान गरिने उपाधिहरू प्रदान गर्ने कुरा त्यो अवसर पाएँ र त्यसै गरेर त्यसमा पनि अत्यन्तै आदरणीय गुरु धम्मावती उहाँलाई विद्यावारिधिको उपाधिले सम्मान गर्ने अवसर पनि मिल्यो। यसका लागि म आफू अत्यन्त हर्ष व्यक्त गर्न चाहन्छु। आज हामीले गुरुमा धम्मावतीलाई हार्दिक धन्यवाद दिनुपर्दछ। हामीले अफर गरेको विद्यावारिधि उहाँले स्वीकार गर्नुभयो र हाम्रो विश्वविद्यालयको परिचय र गरिमालाई बढाउनु भएको छ। म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छु। बर्मादेखि आएर हाम्रो बिचमा शुभभावजन्य दीक्षान्त मन्तव्य या सम्बोधन राखिदिनु भएकोमा सीतागो सायद उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। आज हाम्रा विद्यार्थीहरूले केही स्वर्ण पदकहरू पाउनुभएको छ। म उहाँहरूलाई बधाई भन्न चाहन्छु र इन्टरनेसनल कम्पिटिसनमा मुटकोटमा धेरै देशको सहभागिताका बीचमा मुटकोटमा सफल भएर हाम्रा विद्यार्थीहरूले सायद यो कप होला हैन, यो कप नेपाललाई प्रथम बनाएर यो कप पनि लिएर आउनुभएको छ। म उहाँहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। त्यसै गरेर हाम्रा ब्रिलियन्ट विद्यार्थीहरू, अत्यन्तै ट्यालेन्ट विद्यार्थीहरू जो आज सम्मानित हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। उहाँहरूका परिवारजन हर्षले गदगद हुनुहुन्छ। उहाँहरूको लगानी, मेहनत, आशा, भरोसा पुरा भएको दिन हो आज। सन्तानको सफलतामा अभिभावक जति, आमा बाबु जति अथवा आफूभन्दा वरिष्ठ र आफ्ना प्रियजनभन्दा बढी अरू कोही खुसी भएको हुँदैन होला।
आज तपाईँ विद्यार्थीहरूको सफलताले अभिभावकहरू अत्यन्तै हर्षित हुनुभएको छ। उहाँहरूका आँखामा तपाईँहरूको सफलताले ल्याएको हर्षका आँसुहरू टलपलाइरहेका होला। यो सफलता तपाईँहरू आफ्नो मात्रै होइन, अभिभावकको समेत हो। अभिभावकको स्नेह, प्रेरणा, लगानी र तपाईँहरूलाई गरेको बर्थेकबाट आज तपाईँहरू यस ठाउँमा हुनुहुन्छ। त्यसर्थ म अभिभावकहरूलाई बधाई भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु उहाँहरूको यस महत्त्वपूर्ण लगानीका लागि। म यस विश्वविद्यालयलाई छोटो समयमा यो तेस्रो दीक्षान्त प्रदान गरेर विद्यार्थीहरूलाई जसरी उत्पादन गर्ने र हौसला प्रदान गर्ने काम गर्नुभएको छ, यसका निम्ति विश्वविद्यालय परिवारलाई, कुलपति, यहाँका उपकुलपति र यहाँका रजिस्ट्रार लगायतका पदाधिकारी साथीहरूलाई, सञ्चालक साथीहरूलाई, प्राध्यापक साथीहरूलाई र उहाँहरूलाई सहयोग पुर्याउने अन्य तमाम विश्वविद्यालय परिवारलाई पनि म धन्यवाद भन्न चाहन्छु। यहाँको समाज, म धन्यवाद भन्न चाहन्छु यो समाजलाई, यहाँको समाजलाई, जसले यहाँ लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना गर्न र अगाडि बढाउनका लागि महत्त्वपूर्ण र सकारात्मक योगदान खेलेको छ। त्यस योगदानको म प्रशंसा गर्न चाहन्छु। यहाँ स्थानीय जनताको सहयोग नभएको भए यी चिजहरू हामी गर्न सक्ने थिएनौँ। आज हामी यी चिजहरू गर्न सफल भएका छौँ। विद्यार्थी भाइ बहिनीहरू जसले सफलता पाउनु भएको छ र आज दीक्षित हुनुभएको छ, उहाँहरूलाई म सुझाव दिन चाहन्छु, तपाईँहरूको एउटा पडाव, एउटा सिँढी सकियो। अब तपाईँहरूले जिन्दगीको अर्को पाइला, अर्को सिँढी, अर्को उचाइ त्यो छुनु पर्दछ। यो एउटा आधार हो। यस आधारमा, यस जगमा तपाईँहरूले आफूलाई अरू विशाल बनाएर अगाडि बढाउनु पर्दछ। म आग्रह गर्न चाहन्छु, तपाईँहरू बुद्ध दर्शनका, बुद्ध शिक्षाका अनुयायीहरू, त्यसका अध्येताहरू, त्यसका प्रचारकहरू र त्यसका विस्तारकहरू, तपाईँहरूले बुद्धका शीलहरूलाई, बुद्धका आचरणहरूलाई, बुद्धका उपदेश, शान्ति, करुणा, मित्रता जस्ता कुराहरूलाई आफ्नो जीवनमा सबभन्दा पहिले अपनाउनु पर्दछ र त्यसलाई तब मात्रै तपाईँहरूले फैलाउन सक्नुहुन्छ। यी कामहरू गर्नुहोस्। मैले अघि भर्खरै सिनेटको बैठकमा धम्मावती गुरुमाको बारेमा भनेको थिएँ कि धम्मावती गुरुमा यस्तो व्यक्तित्व हो जसलाई मैले यसरी तारिफ गर्न उपयुक्त ठानेको छु, जसले जीवनमा कहिल्यै पनि कुभलो चिताउनु भएन, कसैको कुनै अप्रिय वचन बोल्नु भएन, कसैप्रति नराम्रो चिन्तन राख्नु भएन कहिल्यै, र सधैँ सकारात्मक चिन्तन, सत्य वचन, सत्य व्यवहार, त्यस बाटोलाई अवलम्बन गर्नु। सदैव कसैको मनमा पनि चोट नपरोस्, कसैले आफूबाट प्रताडित भएको अथवा उपेक्षित भएको, अनादर भएको अनुभव गर्न नपरोस् भनेर उहाँले सदैव शान्ति, मित्रता, करुणा त्यसको बाटो लिनुभयो। त्यसकारण आज 92 वर्षको उमेरमा हामी उहाँलाई विद्यावारिधिको उपाधिले सम्मानित गर्दैछौँ। मुख्य कुरा हामीले यिनै चिजहरू, मानवीय गुणहरू, मानवीय गुण भनेको ढाँटछल होइन, मानवीय गुण भनेको झुट बोल्नु होइन, मानवीय गुण भनेको जाल झेल प्रपञ्च गर्नु होइन, मानवीय गुण भनेको सत्य निष्ठाको बाटोमा चल्नु, शान्तिको बाटोमा चल्नु, मित्रता र करुणाको बाटोमा चल्नु नै हो। थुप्रै ठाउँमा अहिले मसँग समय रहेन, त्यसकारण म यो वक्तव्यतिर पनि जान लागिराखेका छैन र लिखित वक्तव्य पनि वाचन गर्नतिर जान लागिराखेका छैन, किन हामीसँग समय छैन। तर बुद्धका शिक्षाहरू छन्। बुद्धका शिक्षाहरूले भन्छ कि घृणाले घृणा फैलाउँछ, झै झगडाले झगडै फैलाउँछ, शान्तिले शान्ति फैलाउँछ, मित्रताले मित्रता बढाउँछ, शत्रुताले मित्रता बढाउँदैन। यसर्थ हामीले गलत बाटो होइन, सही बाटो। बुद्ध दर्शनको, बुद्धका विचारहरूको सार तत्त्व भनेको सत्य विचार गर, सही कुरा, सही विचार ल्याऊ, सही विचार अपनाऊ, सही मार्गमा अगाडि बढ, सही व्यवहार गर। बुद्धका दर्शनको मुख्य सार त्यही, नराम्रो नगर, राम्रो गर, बस। नराम्रो नसोच, नचिताऊ, नगर। अब यसका हाँगा बिँगा थुप्रै छन्, तर बुद्धको दर्शन भनेको के भने नराम्रो नसोच, नराम्रो नगर। राम्रो नराम्रो मान्छेले छुट्याउन नसकेर नराम्रो गरिराखेको पनि होइन, तर नराम्रो मार्गमा हिँड्नुहुन्न भन्ने कुरा थाहा पाइ पाइकन पनि कतिपय मान्छेहरूले नराम्रो मार्ग हिँडिरहेका हुन्छन्। मादक पदार्थ सेवन गर्ने मान्छेलाई त्यसले अहित गर्छ भन्ने थाहा नभएको होइन, त्यो अनावश्यक खर्च हो भन्ने थाहा नभएको होइन, तर पनि सेवन गरिराखेको हुन्छ। धुमपान आदि सेवन गर्ने मान्छेले त्यसबाट कुनै फाइदा छैन, न आर्थिक न सामाजिक, कुनै हिसाबले पनि त्यसबाट फाइदा छैन, स्वास्थ्यलाई पनि फाइदा छैन, बुझेको छ तर पनि त्यसमा लत लागिराखेको हुन्छ। त्यसर्थ हामीले थाहा पाएका कुराहरूलाई अवलम्बन गर्नुपर्दछ, थाहा पाएका कुरालाई जीवनमा आफ्नो दर्शन बनाउनु पर्दछ र जीवन पद्धति बनाउनुपर्छ। आज हामी यस्तो ठाउँमा छौँ। मैले धेरै ठाउँमा थुप्रै इन्टरनेसनल प्रोग्रामहरूमा र इन्टरनेसनल बुद्धिस्ट सम्मेलनहरूमा पनि भन्ने गरेको छु, Lumbini is the birth place of Lord Buddha, but not only the birth place of Lord Buddha, but the fountain of Buddhism also, अर्थात् Buddhist philosophy, fountain of Buddhist philosophy or Buddhism. Why Buddha left his palace, his wife, his small baby, son, and everything, why he left and went? But where? He had no idea where he is going. He left the house. He had some ideas in his mind, but some answers were to be found. So, हामी बुद्धको जन्मथलो मात्रै होइन कि बुद्धिज्मको मुहानमा छौँ। त्यो विस्तार हुँदै जानु पछि बेग्लै कुरा हो। बुद्धिज्म यस भूमिमा सुरु भएको थियो। समस्याहरू छन्। बुद्धले चारवटा समस्या देखेरै समस्याको समाधान कसरी हुन्छ भनेर खोजी गर्नुभएको थियो। समस्या छन्, समस्या हुन्छन्, समस्याका कारणहरू हुन्छन् र समस्याको समाधान पनि हुन्छ। हामी समस्याको समाधान प्राप्त गर्न सक्छौँ। हरेक समस्याका पछाडि त्यसका कारणहरू हुन्छन् र त्यसको समाधान पनि हुन्छ। हामीले उपयुक्त ढङ्गले त्यसलाई डिल गर्न जानुपर्दछ। आज यस अवसरमा म के पनि भन्न चाहन्छु भने यस पवित्र थलो जहाँ संसारभरिका बुद्धिस्टहरूको, बुद्ध धर्मावलम्बीहरूको अथवा शान्तिप्रिय मानिसहरूको आस्था छ, त्यो ठाउँको संरक्षण, त्यस ठाउँको विकास र त्यसलाई एउटा पवित्र धर्मस्थलको रूपमा, एउटा पावन भूमिको रूपमा विकास गर्ने। यो भूमि त्यस्तो छँदैछ, तर त्यसको प्रचार प्रसार र त्यसलाई त्यस रूपमा प्रस्तुत गर्ने काम हाम्रो हो।
त्यस कुरामा हामी लागेका छौँ। म पहिलोपल्ट प्रधानमन्त्री हुँदा मैले 73 साल बुद्ध जन्मदिनका दिन या महानिर्वाणका दिन यहाँ अधिवेशन, अन्तर्राष्ट्रिय अधिवेशनको आयोजना गरेका थिएँ। तर नमजाको कुरो के भयो भने भोलि बिहान हामीले कार्यक्रम गर्नु थियो, राति नै यस्तो हुरी बतास र झरी आयो, पाल पनि छैन केही छैन। हामीले अस्थायी पाल हतार हतार एउटा मञ्च बनायौँ बिहान र जुत्ता, पेन्ट वा जे कपडा छ त्यो हिलामा डुबाउँदै डुबाउँदै मञ्चमा गयौँ। बस्ने मान्छेहरू पनि कुर्सी हामीले ल्याए पनि हिलामा टेकेर नै बस्नु पर्यो। त्यसपछि मैले 3000को कमसेकम अस्थायी बनाउने र पछि 5000को बनाउँछौँ भनेको थिएँ, ध्यान केन्द्र, सभा केन्द्र। अर्कोपल्ट त्यसपछि त म सरकारबाट हटेँ। अर्कोपल्ट जब म 74 सालमा प्रधानमन्त्री भएँ, 75को जेठमा फेरि बुद्ध जयन्तीका दिन हामीले अर्को सम्मेलन स्थल बनाएर 3000को सभा हल बनाएर त्यहाँ कार्यक्रम गऱ्यौँ र त्यसपछि हामीले तत्काल यसलाई तयार गऱ्यौँ। यो बनाउने मैले पहिले नै घोषणा गरेको थिएँ, फेरि प्रधानमन्त्री भएर आएपछि मैले मौका पाएँ र यस भवनको निर्माण भयो। अब हामीसँग अन्तर्राष्ट्रिय स्तरका सम्मेलनहरू गर्ने, यसमा ध्यान गर्नका लागि चक्टी ओछ्याएर बस्ने खालका तरिकाले बस्दा पनि 5000 मान्छेले एकैपल्ट यहाँ ध्यान गर्न सक्दछ। प्रवचनहरू गर्ने हो भने 8000 मान्छे एकैचोटि सहभागी भएर प्रवचनमा सहभागी हुन सक्दछन्, भाग लिन सक्दछन्। हामीले यस ठाउँलाई साँच्चैको एउटा बगैँचामय, सुन्दर, जीवनमय, प्रकृतिमय बनाउनु पर्दछ र लुम्बिनी मान्छेहरूको मात्रै राम्रा विचार र चिन्तनहरूको मात्रै होइन कि चराचुरुङ्गी किरा फटेङ्ग्राले पनि लुम्बिनी सम्झ्यौन्, पुतलीले पनि लुम्बिनी सम्झ्यौन् कि यहाँ आएपछि मौरीले पनि लुम्बिनी सम्झ्यौन् कि त्यहाँ गएर फुलको रस लिन पाइन्छ, त्यहाँ गएर फल खान पाइन्छ, त्यो सम्झ्यौँ। त्यसका लागि बगैँचामय बनाउने, यसलाई लुम्बिनीलाई बगैँचामय बनाउने जुन टाँगेको प्लान छ त्यसरी विकास गर्ने त्यो कुराहरू हामीले अगाडि बढाएका छौँ। यस हललाई ठिक लोकेसनमा बनाइएको छ, किनभने यो लर्ड बुद्धको जन्मथलोभन्दा 1.5 किलोमिटर टाढा छ। त्यसकारण यसले त्यहाँको कुरालाई कुनै डिस्टर्बेन्स गर्दैन र जहाँ बुद्धको बारेमा हामी चर्चा गर्छौँ त्यहाँ ध्यानको कुरा हुनैपर्छ, प्रवचनको कुरा हुनैपर्छ। ध्यान प्रवचन बिना बुद्धिज्म अगाडि जान सक्दैन। त्यसकारण हामीले ध्यान, प्रवचन र बुद्धिज्मलाई सँगैसँगै लिएर जानुपर्छ। बुद्धिज्म जब बुद्धको परिनिर्माण भयो, महानिर्माण भयो, त्यसपछि बुद्धिज्म सङ्कटमा पर्छ भनेर उहाँका शिष्यहरू, प्रमुख शिष्यहरू महाकाश्यप, आनन्द र उपित, तीनटा भिक्षुहरूले कसरी बुद्धिज्मलाई जोगाउने होला, बुद्धका विचारहरू, बुद्धका उपदेशहरू तिनीहरूलाई कसरी जोगाउने होला भनेर त्यस बेला सल्लाह गरेर राजासँग मद्दत मागे। राजाले जति समय लाग्छ, तपाईँहरू कति भिक्षु जम्मा गरेर त्यो बचाउन तयार हुनुहुन्छ, त्यसका लागि सहयोग गर्छु भनेपछि उहाँहरूले 500 भिक्षुहरू जम्मा गर्नुभयो र त्रिपिटक त्यस बेला बन्यो बुद्धभन्दा पछि कि त्रिपिटक तीनटा टोकरीमा बुद्धका उपदेशहरू तीन शाखामा छन्, यसरी त्रिपिटक बन्यो। यो त्रिपिटक बनाउन र बुद्धका शिक्षाहरूलाई सङ्गठित गर्न 7 वर्ष लाग्यो। 7 वर्ष 500 भिक्षुहरूले अध्ययन गरेर पढेको पढे, किनभने त्यस बेलासम्म अक्षर थिएन। भनेको कुरा याद गरेको, भनेको कुरालाई कण्ठ गर्नुपर्दथ्यो। त्यसरी कण्ठ गरेर त्रिपिटक तयार भयो। त्यसपछि आनन्द, भिक्षु आनन्द तक्षशिला गएर 4 वर्ष अक्षर अध्ययन गर्नुभयो।
र त्यसपछि आएर त्रिपिटक उहाँले भोजपत्रमा तयार गर्नुभयो। अहिले पनि विभिन्न सङ्ग्रहालयहरूमा त्यो पाइन्छ, पटना सङ्ग्रहालयमा होला, म्युजियममा त्यो पाइन्छ अहिले पनि। यसरी भिक्षुहरूले शिष्यहरूले बचाएको र फैलाएको यो बुद्ध दर्शन हो, बुद्ध विचार हो। आज दुनियाँमा 500 होइन, 5 लाखभन्दा बढी, धेरै बढी, पचासौँ लाखको सङ्ख्यामा होलान् बुद्धिस्टहरू, भिक्षुहरू, भिक्षुणीहरू। आज बुद्धका विचारहरूको रक्षा र विस्तारका लागि जो आजको दुनियाँमा आवश्यक छ त्यसका लागि विद्यालयहरू, विश्वविद्यालयहरू, विभिन्न गुम्बाहरू, विभिन्न ठाउँमा पढाइ विभिन्न ढङ्गले भइरहेका छन्। र त्यसै सिलसिलामा अहिले यही प्रयासमा अहिले हामी पनि यस प्रयासलाई अगाडि बढाइरहेका छौँ। र बुद्ध आफ्नो ज्ञानलाई पछाडि फर्काउने होइन, अगाडि बढाउने, भविष्यतर्फ उन्मुख गराउने विचारका धनी हुनुहुन्थ्यो। बुद्ध अन्धविश्वासमा चल्ने होइन, बुद्ध आफ्नै उपदेशलाई पनि परीक्षण गरेर हेर, अन्धविश्वासमा चल्ने होइन भनेर भन्नुहुन्थ्यो। त्यसकारण बुद्धका विचारहरू अन्धविश्वासमा होइन, बुद्धका विचारहरू तथ्यमा, प्रमाणमा, त्यसमा आधारित विचारहरू छन् र यी सत्यमा आधारित छन् र सत्यको खोज, अध्ययन, अनुसन्धान, अन्वेषणबाट यी विचारहरूलाई अझ परिमार्जित गरेर अगाडि बढाउनुपर्छ। तब मानव जातिको कल्याण हुन्छ। मानव जातिको कल्याण विश्व शान्तिबाट हुन्छ, मानव जातिको कल्याण समृद्धिबाट हुन्छ, मानव जातिको कल्याण शान्तिबाट, समानताबाट, मानव जातिको कल्याण कसैले कसैलाई हेप्न नपाओस्, सम्मानित जीवन सबैले बाँच्न पाउन्, समृद्ध जीवन बाँच्न पाउन्। त्यसै कारण यिनै कुराहरूलाई हामीले निष्कर्षको रूपमा समृद्ध नेपाल, सुखी नेपाली भनेर भनेका छौँ। अब हामी सबैले के सब्ब भवतु मङ्गलम त्यसो भनेर भन्ने गर्छन्। यो सबै सब्ब भवतु मङ्गलम भनेको के हो भन्दाखेरि सबै सुखी हुन्, सबैलाई सुख मिलोस्, सुख विभिन्न ढङ्गले मिल्छ। तसर्थ समृद्ध नेपाल, सुखी नेपाली हामीले हौँ भनेका हौँ र हामी भविष्य उन्मुख ढङ्गले समृद्ध नेपाल, सुखी नेपालीतर्फ अगाडि बढेका छौँ। विश्वमा शान्तितर्फ अगाडि बढेका छौँ, सर्वत्र शान्तितर्फ, समानतातर्फ, सम्मानतर्फ अगाडि बढेका छौँ र करुणामय, मानव भावमय विश्व बनोस् भन्ने यस कुरामा हामी अगाडि बढेका छौँ। आज यो भव्य कार्यक्रमको आयोजनाका लागि म विश्वविद्यालय परिवार, उपकुलपतिजी लगायत यहाँ जो साथीहरू हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विद्यार्थीहरूलाई फेरि एकपल्ट विशेष बधाई तथा शुभकामना दिन चाहन्छु। तपाईँहरूको भविष्य उज्जवल रहोस्, सफल रहोस् र तपाईँहरूले नयाँ नयाँ कीर्तिमानहरू विश्वमा कायम गर्दै जान सक्नुहोस्। धेरै धेरै शुभकामना। सब्ब भवतु मङ्गलम, होइन?
सबैको भब्ब मङ्गल,
ए
सबको भब्ब मङ्गल,
सबतु भव्य मङ्गलम, सबैलाई मङ्गल होस्, सबतु भव्य मङ्गलम।
सबैलाई मङ्गल होस्।
धन्यवाद। हाम्रो कार्यक्रम चाहिँ उडिहाल्नेछ, तर यहाँ प्लेनले छोड्ला भन्ने डर भइसक्यो, पर सर्दा सर्दा पनि अब ढिलो भइसक्यो। त्यसकारण म यहाँहरूसँग बिदा पनि हुन्छु, होइन? ठिक छ, ओके, thank you.